पथरी बासिन्दा हुनुहुन्छ भने त थाहा पाइसक्नुभयो म कहाँ छु भनेर है। यदि थाहा पाउनु भएन भने पनि यो बुनुहरूको ड्रेस देखेर थाहा पाइसक्नुभयो म कहाँ छु भनेर।
गुरुङहरूको महान चाड तमु लोसारमा चाहिँ आज म है गुम्बामा आएको छु मेरो हेम साथीसँग है। अगाडिको साल पनि आएको थिएँ, यो साल पनि हरेक प्रोग्रामहरू त भइहाल्छ, हेरौँ अब के हुन्छ।
म शुभकामना मन्तव्य राखिदिनका लागि साना।
देख्न सक्नुहुन्छ है। ल ह्याप्पी तमु लोसार है सब।
लोसार।
यता साइडतिर चाहिँ गुम्बा छ नि त, अब त्यहाँ गएर पनि पूजा गर्नुपर्ने हुन्छ आज। यो चाहिँ अब गुरुङ जातिहरूको चाहिँ एउटा महान चाड भनौँ न। अब केदेखि चाहिँ के स्टार्ट भयो भनेर साथीले भन्दै थियो, त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन मलाई है। यो बुनुहरू यहाँ फोटो पनि खिच्दैछ है, खिच्नै पर्छ आज त आफ्नो वेशभूषामा है।
मेरो त
त्यो चाहिँ गुम्बा हो नि त। अब यहाँभित्र चाहिँ पूजाआजा सबै भित्र पस्नुको लागि लाइनमा छन्। रमाइलो हुँदैछ है। अब आज तमु लोसारमा होइन गुम्बा त आउनै पर्ने हुन्छ। यो पनि अब हाम्रो राई किराँतको जस्तै मुन्दुम होला है। यो घुमाउँदाखेरि चाहिँ अब के हुन्छ है, यो हरेक गुम्बाहरूभित्र चाहिँ देख्न सकिन्छ नि त। यहाँ चाहिँ लाखबत्ती चाहिँ बाल्नु भएको रहेछ है। यो चाहिँ पथरी सेन्चुरी एक स्थित चाहिँ गुम्बा। के फोटो खिच्दैन हुँदैछ?
हजुर भाइ।
हाई।
यहाँ हेर न मलाई।
राम्रो भाइ, ह्याप्पी तमु लोसार है।
Thank you दाइ, thank you so much.
भाइ तिमीलाई पनि ह्याप्पी तमु लोसार।
तपाईँलाई पनि एकदम।
ल यो यिनीहरू चाहिँ सबै गुरुङहरूको लागि मात्रै हो नानी?
होइन, सबैको लागि हो।
यो चाहिँ के हो यो?
यसलाई भन्छ टुलिप, यसलाई लेभेन्डर, यो चाहिँ पिस स्ट्रबेरी, यो बो क्लिप, यो बो रबर।
यो कस्तो दामी रहेछ हौ। तिमीले त बनाएको होइन नि होइन?
हजुर मैले नै हो, यो मेरो हातले बनाएको।
तिम्रो हातको कमाल हो यो, दामी रहेछ हौ।
हजुर।
यता साइडहरूतिर पसलहरू पनि छ है, के मिठाईहरूदेखि लिएर हरेक बजारहरू भनौँ न आज लोसारको लागि। कतिखेर आउनुभयो भर्खर? ल ह्याप्पी तमु लोसार तपाईँहरूलाई पनि। आज निकै जाडो छ है, तथापि पनि यहाँ हाम्रो सबै हाम्रो गुरुङ दाजुभाइहरू चाहिँ आजको तमु लोसारको लागि चाहिँ उपस्थित हुनुभएको छ नि त। ह्याप्पी तमु लोसार भाइ।
यहाँहरूले जाति समुदायको निम्ति स्थानीय सरकारले पनि आज यो कार्यक्रम भव्यताका साथ सफलतापूर्वक सम्पन्न गर्नको निम्ति केही न केही बजेट आर्थिक सहयोग दिएको छ।
स्टेज चाहिँ गुम्बाको जस्ट अपोजिट छ। यहाँ चाहिँ अब नाच्ने गाउने रमाइलो गर्ने भनेको चाहिँ यतातिर साइडमा हुन्छ है।
त्यसो हुँदाखेरि र संस्थाको तर्फबाट पनि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी
यता भित्र चाहिँ है खाजाको खानपिनको पनि व्यवस्था गर्नुभएको रहेछ नि त गुम्बाले लिनु हुँदैछ।
एकछिन पर्दैन हो म त।
के लिँदैछौ बहिनी?
चिया दादा हजुर खाने लिनुहुन्न?
म त लिँदिनँ नि। अनि अरू के के उपलब्ध छ? चिया मात्रै हो कि के हो?
चिया खाना सबैको व्यवस्था छ।
यो चाहिँ गुम्बाले नै व्यवस्था गरिदिएको आज।
गुम्बाले नै हो हाम्रो गुम्बाका पाइन्छ, सबैजनाले यहाँनिर लिनु पाइन्छ,
अनि हामी लिनु पाउँछौँ कि पाउँदैनौँ? यहाँ गुम्बा आएको सबैले जे चाहियो त्यो लिनु पाइयो।
पाइयो। यहाँनिर भएको जति सबै थोक लिनु पाइयो। भित्र प्रसाद पनि ग्रहण जाँदा हजुर जाऊ बहिनी लिएर आऊ त।
राम्रो व्यवस्था रहेछ गुम्बाले चाहिँ, खानपिनदेखि चियाहरू के अब खाजाको रूपमा के लिनुहुन्छ त्यो चाहिँ एकदम व्यवस्था गर्नुभएको रहेछ यहाँ चाहिँ।
आवश्यक विभिन्न सिपमूलक कार्यक्रमहरूलाई सङ्घले भनेको ती जाति समुदायहरूको हक हित र होइन तपाईँको संस्कार संस्कृतिलाई अगाडि बढाउनको निम्ति एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा यो आदिवासी जनजाति महासङ्घ भन्ने संस्था खडा भएको छ।
दाईहरू पनि यहाँ बस्नुभएको रहेछ है।
र ती सङ्गठनबाट भनेको चाहिँ के भन्दा स्थानीय तह लगायत केन्द्रसम्मको चाहिँ विभिन्न कार्यक्रम आदिवासीहरूले पाउने कार्यक्रमहरूमा चाहिँ यो नेपाल सरकारको ध्यान आकर्षण गरेको अवस्था छ र दरहरू खडा गरेको हुँदा म यहाँहरूलाई त्यही अनुसार भनेको चाहिँ हाम्रो महासङ्घले पनि यहाँहरूको जुन खालको कार्यक्रमहरूलाई हामीहरूले पनि आर्थिक सहयोग उपलब्ध गराउनको निम्ति यहाँहरूको चाहिँ देखिरहेको छ, यहाँहरूको भवनहरू छ, यहाँहरूको गुम्बाहरू छ, यस्ता गुम्बाहरूलाई पनि प्राथमिकताका साथ भनेको चाहिँ अब स्थानीय तहहरूले पनि बजेट व्यवस्थापन गरोस्, यही शुभेच्छा म व्यक्त गर्न चाहन्छु।
परम्परा हराए संस्कृति हराउँछ, संस्कृति हराए जाति हराउँछ। यो त राम्रो लेख रहेछ है। शास्त्र हराए परम्परा हराउँछ, परम्परा हराए संस्कृति हराउँछ, संस्कृति हराए जाति नै हराउँछ भनेर लेख्नुभएको रहेछ। यो चाहिँ तमु ल्होसार भनेको चाहिँ गुरुङहरूको चाहिँ नयाँ वर्ष पनि रहेछ नि त। 26/10 सर्पलो चाहिँ सकिएर यो के अर्को लो चाहिँ स्टार्ट भएको भन्ने चाहिँ अब त्यो चाहिँ उयो गर्न सकिनँ।
र अन्तिममा म यहाँहरूलाई यो तमु ल्होसार र यहाँहरूले यो पर्वमा चाहिँ तपाईँहरू जम्मा हुनुभएको छ, तपाईँहरूमा एक आपसमा भनेको चाहिँ यहाँहरूले भनेको चाहिँ घनीभूत र के अरे शुभकामना आदान प्रदानका साथ यहाँहरूले भनेको चिन्ने, यहाँहरू आपसमा छुट्टै छुट्टै बसे पनि यो नगरमा छुट्टै छुट्टै रूपले विभिन्न वार्डमा बसे पनि यहाँ आइसकेपछि एउटा सामिप्यता कायम गर्नको निम्ति सुमधुर सम्बन्ध स्थापित हुनको निम्ति यहाँहरू चाहिँ एक आपसमा चाहिँ होइन चिनजान गर्नको निम्ति यो पर्वले भनेको चाहिँ उत्प्रेरणा पैदा गरोस्, यही शुभेच्छाका सहित मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
हाम्रो केबी गुरुङ दाई पथरी शनिश्चरी गुरुङ समुदायको अध्यक्ष हुनुहुन्छ। दाई ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार।
यहाँ चाहिँ भेडी गोठ पनि रहेछ है। भेडा गोठालो गोठमा चाहिँ दिदी पनि यहाँ आन्टीहरू हुनुहुँदो रहेछ है। यो भेडी गोठ पनि एउटा गुरुङ समुदायको चाहिँ एउटा इतिहास रहेछ। यहाँ साथमा भेडाहरू पनि, यहाँ भेडाहरू पनि देख्न सक्नुहुन्छ। गतिला गतिला भेडाहरू पनि छ भेडी गोठमा। राम्ररी हेर्नु है, फेरि अहिले फेरि भेडाहरू हराउँछ। कहाँदेखि ल्याउनु भयो
शङ्खसभा माथि हेदाङदेखि यता आक्सेवा भन्ने ठाउँदेखि ल्याएको यो भेडा।
है?
एउटा यो माथिदेखि आएको सेतो
लगभग कतिमा ल्याउनु भयो?
यो 35,000 40,000 चानचुन पर्छ।
35-40 पऱ्यो है।
हजुर।
काल चलिरहेको छ। यस्तो अवस्थामा हामी कसरी अगाडि जान्छौँ, आगामी हाम्रा चाहिँ अब दिनहरू कसरी बित्छन्, शान्ति सुरक्षाको चाहिँ चिन्ता छ चौतर्फी रूपमा। हाम्रा चाहिँ धेरै आपराधिक मनस्थिति भएका मान्छेहरू, बन्दीहरू बाहिर निस्केका छन्, हतियारहरू लुटेका छन्।
आजको तमु ल्होसार यसरी नै भयो है।
हाम्रो समाजमा पनि त्यस्ता खालका गतिविधिहरू चाहिँ अब हुन्छन् कि भन्ने पनि डर त्रासको पनि अवस्था छ।
नाचगानहरू त हुँदै थियो होला, त्यसको चाहिँ गर्नु पाएन। अब एकदम जाडो छ, अब घर जानुपर्ने हुन्छ है।
यी सबैबाट चाहिँ अब हामीले चाहिँ मुक्ति पाउनु छ, यसबाट स्वतन्त्र हुनु छ, यसबाट हामीले पार पाउनु छ।
ह्याप्पी तमु ल्होसार भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसो भएकाले नयाँ वर्ष
बहिनी, बहिनी,
साथीहरू
ल।
यो कसरी हो?
सबैजना हामी सहभागी हुन्छौँ।
कन्सेसन हुँदैन?
आदान प्रदान गर्छौँ, शुभकामना आदान प्रदान गर्छौँ, आफ्नो वेशभूषाहरूको प्रदर्शन गर्छौँ।
ओ बहिनी, कन्सेसन हुँदैन? लड्डु पनि लगिदिनु पर्ने छ, तुमुले ल्याइदिनु भन्दै थियो नि त, तर 20 रुपियाँ गोटा अरे। कन्सेसन माग्ने चाहिँ दिन्छ कि दिँदैन है।
यो पछिल्लो समयमा मलाई केही खुसी पनि लागेको छ, किनभने हामी विभिन्न जात जाति धर्म सम्प्रदायभित्र रहेका हामी नेपालीहरू एक आपसमा एउटा सौहार्दता कायम भएको छ। एक आपसमा हामी सामिप्यतामा आफ्ना गर्न पाएका छौँ। किनभनेदेखि यो अर्थात् राजतन्त्र थियो, अर्थात् अब पञ्चायती व्यवस्था थियो, त्यतिखेर चाहिँ हामीले पाउँदैनथ्यौँ।
धेरै चाँडो भएछ है। सबैजना अब एकदम न्यानो न्यानो लुगाहरू लगाएर चाहिँ अब उपस्थित चाहिँ हुनुभएको छ
हामीले त्यसो भएकाले यो हामी तमाम मिलेर हाम्रा नेपाली दाजुभाइहरू समुदायमा बसेका मान्छेहरूले आफ्नो भाषा, संस्कार, संस्कृतिहरू, आफ्ना रीतिहरू, आफ्नो परम्पराहरू, आफ्नो जातीय पहिचानहरूलाई चाहिँ अब।
गुम्बामा। यति गर्दै अब म पनि घर लाग्नुपर्ने हुन्छ है। ल बाई बाई है आजको लागि। ह्याप्पी गौँ ल्होसार।